आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक न्यायको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः नेपाली समाजमा व्याप्त विविध प्रकारका विभेदहरूको अन्त्य कसरी गर्न सकिन्छ, शिल्पकला र सङ्गीत साहित्यका धनी दलित समुदायलाई विकासको मूल प्रवाहमा कसरी ल्याउन सकिन्छ र संविधानले प्रदत्त गरेका मौलिक हकको कार्यान्वयन र उनीहरूको मानव अधिकारको सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी दलित समुदायको सामाजिक न्यायको लागि राष्ट्रिय दलित आयोगको भूमिका के हुनुपर्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय दलित आयोगका माननीय सदस्य एवं प्रवक्ता सुन्दर पुर्कोटी। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हालै नेपाल सरकारको तर्फबाट जेष्ठ 15 गते वार्षिक बजेट हैन, लगभग चाहिँ 19 खरबको वार्षिक बजेट सार्वजनिक भएको छ। अनि त्यो बजेटमा के छ, आयोगको तर्फबाट यहाँहरूले कसरी विश्लेषण गर्नुभएको छ, यो दलित समुदायको पक्षमा के छ, सकारात्मक प्रावधानहरू के छन् अथवा यसमा चाहिँ कसरी हेर्नु भएको छ?
यो दलित समुदायको विशेष गरी सबै आन्दोलनहरूमा महत्त्वपूर्ण योगदानहरू रहिरहेको।
हजुर
मैले 2007 सालको 36 साल, 2046 साल, 2062 63मा यो समुदायको महत्त्वपूर्ण भूमिका रहिरहेको।
हजुर
यसै सन्दर्भमा नेपाल सरकारले प्रत्येक वर्ष आफ्नो चाहिँ वार्षिक विशेष गरी बजेटहरू ल्याउने खालको कामहरू गरि नै रहन्छ। तर हामीले यो आयोगको तर्फ, राष्ट्रिय दलित आयोगको तर्फबाट 2082 र 83मा कस्तो खालको यो दलित समुदायका लागि नीति कार्यक्रम आएको छ भनेर हामीले यसो अलिअलि अध्ययन गर्ने मौकाहरू पायौँ। र विशेष गरी चाहिँ यसमा 364वटा बुँदाहरू रहेछन्। यो 364वटा बुँदाहरू रहेछन्।
अच्छा
त्यो बुँदाहरूमध्येमा मैले सरर यसो चाहिँ अध्ययन गर्दाखेरि 7-8वटा विषय त छन्, तर 4-5वटा विषयहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो दलित समुदायलाई छुने खालको रहेछ। तर यो छुने खालको त छ, तर मैले यो बुँदा नम्बर 56कै कुरा गरेँ अहिले। भूमि सम्बन्धीको कानुन संशोधन गर्ने भनेको छ।
अच्छा
त्यो कानुन संशोधन गरेर 5 लाख भूमिहीनलाई चाहिँ जग्गाधनी प्रमाण पूर्जाहरू वितरण गर्ने भनेर भनेको छ। तर त्यसको खास भनौँ भने त्यसले कसले गर्ने, के गर्ने भन्ने खालको कुराहरू त्यसो मसिनो ढङ्गले हामीले अध्ययन गरिरहँदाखेरि त्यस्तो खालको ठोस चाहिँ आएको छैन।
त्यो
तर यो बजेटमा चाहिँ भएको छ, नीति कार्यक्रममा आएको छ, तर यसलाई कसरी लैजाने, के गर्ने भन्ने खालको कुराहरू आएका छैनन्। यो बुँदा नम्बर 68मा पनि यसो दलित समुदायको परम्परा, सिप, कला र पेसा संरक्षण गर्ने, रोजगारी आय आर्जनको अवसर सिर्जना गर्ने भनेर भगवत सर्भिसको चाहिँ यो 50 करोड रुपियाँहरू विनियोजन भएको छ।
अच्छा
यो 50 करोड रुपियाँ विनियोजन भएको त यो सरकारलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ आयोगको तर्फबाट। तर पनि यसलाई कसरी सञ्चालन गर्ने भन्ने खालको रूपरेखाहरू अलिकति हामीले यो प्रश्न देखिरहेका छैनौँ। अर्को बुँदा नम्बर 212मा समानतामूलक समाज निर्माणको लागि जातीय छुवाछुत तथा भेदभाव विरुद्ध अभियानहरू सञ्चालन गर्ने भनेर भनेको छ।
अच्छा
नीति कार्यक्रममा आएका छन्, तर यसको सञ्चालन चाहिँ कसले गर्ने भन्ने खालको कुराहरू एक खालको प्रश्न हुनुपर्छ भन्ने खालको कुरा हो। त्यसपछि यो संविधान संशोधन गर्ने खालको कुराहरू पनि आएको छ। राजनीतिक सहमतिको आधारमा संविधान संशोधन गर्ने खालको कुराहरू पनि आएका छन्।
हजुर
अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो बुँदा नम्बर 353मा म यो 4 वर्षदेखि लगातार मैले हेरिरहेको छु यो बजेट नीति कार्यक्रममा।
अच्छा के छ त्यसमा?
अनि यो बुँदा नम्बर 353मा यो सधैँभरि आउने गर्छ कि सबै संवैधानिक निकायहरूलाई स्रोत र साधन र जनशक्तिले चाहिँ व्यवस्थापन गर्ने भनेर भनेको छ।
ए
तर हामी यसो हेरिरहन्छौँ, आज पनि राष्ट्रिय दलित आयोगको जनशक्तिको र स्रोतको साधनको चाहिँ अवस्थाहरू जिउको त्यो नै छ। आयोगको तर्फबाट हामीले यसो हेरिरहँदाखेरि बजेटमा सामाजिक सांस्कृतिक प्राथमिकता दिएको हो कि भन्ने झल्को त पाइन्छ, तर पनि आयोगले यथार्थ मूल्याङ्कन गर्दा बजेटको परिणाम अपर्याप्त देखिन्छ र यो ढिला सुस्ती पनि यो देखिन्छ।
हजुर हजुर। यो जेष्ठ 21 गतेलाई छुवाछुत मुक्त राष्ट्र दिवस मनाउने हैन र अन्तर्घोलनको कुराहरू पनि त्यहाँ उल्लेख भएको छ। कस्तो लाग्छ यो
यो एकदमै राम्रो कुरा हो। यो राष्ट्रिय दलित आयोगले नै उठाइरहेको कुरा हो।
कुरा?
प्रत्येक वर्ष जेठ 21 गते जातीय छुवाछुत उन्मूलन दिवस मनाउनुपर्छ भनेका छौँ हामीले तिनै तहले, विशेष गरी सङ्घीय सरकार, प्रदेश सरकार, त्यसपछि स्थानीय सरकार। अझ हामीले के भनिरहेका छौँ भन्दाखेरि सङ्घीय सरकारमा प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ जातीय छुवाछुत उन्मूलन दिवस मनाउनु पर्यो, प्रदेश सरकारमा मुख्यमन्त्रीको नेतृत्वमा मनाउनु पर्यो, त्यसपछि स्थानीय सरकारमा चाहिँ तपाईँको त्यहाँको चाहिँ प्रमुखहरूको नेतृत्वमा चाहिँ मनाउनु पर्यो जेठ 21 गते भनेर। अनि यो घोषणा मात्रै गर्ने, फेरि चाहिँ कार्यान्वयन नआउने खालको कुराहरू यो समस्या हुनसक्छ भन्ने यो बुँदा नम्बर 212 ले चाहिँ प्रश्न भनेको छ अन्तर्घुलनका कार्यक्रमहरू। तर पनि यसको बजेटहरू विनियोजन गर्ने खालको कुराहरूमा अलिकति यसमा चाहिँ जुन ढङ्गले हामीले बजेटहरू विनियोजन गर्ने त्यो बजेट विनियोजन गरिएको चाहिँ यसमा देखिँदैन, कार्यक्रममा आएका छन्। अब यो बजेटमा अलिअलि समस्याहरू भएका छन्।
मुख्य कुरा चाहिँ अब विगतको इतिहास हेर्दाखेरि यहाँले पनि भन्नुभयो होइन, अब नीति कार्यक्रममा सकेसम्म नीति कार्यक्रममै छुटाउने, नीति कार्यक्रममा उल्लेख गरे बजेटमा छुटाउने, बजेटमा उल्लेख गरे त बजेट वार्षिक बजेट उल्लेख नगर्ने, बजेट छुट्याए पनि कुन मन्त्रालय अन्तर्गत हो त त्यो बजेट कार्यान्वयन गर्ने, यो चाहिँ यो विगतदेखि समस्या छ। यसलाई कसरी हेर्नु भएको छ त आयोगको तर्फबाट, यो यसलाई अब कसरी समाधान गर्नुपर्ने होला?
अब यसलाई विशेष गरी के छ भन्दाखेरि तपाईँ जुन चाहिँ त्यो खालको चाहिँ यो बजेटहरू विनियोजन गरिएका छ, विनियोजन गरिएका बजेटहरू विशेष गरी चाहिँ त्यो जुन चाहिँ मन्त्रालयमा एउटा खालको चाहिँ बजेटमा पनि स्पष्ट हुनुपर्ने, त्यो बजेटहरू स्पष्ट हुन सकेका छैन।
हजुर, हजुर, हो, छैन,
जस्तै भूमिहीनसँग सम्बन्धित भूमिसँग छन त त्यहाँ चाहिँ 5 लाख चाहिँ जग्गाधनीहरू चाहिँ 5 लाख भूमिहीन दलितहरूलाई चाहिँ जग्गाधनी प्रमाणपत्र, अझ त्यो भूमिहीन दलितको मात्रै कुरा छैन, अप्रवासीको कुराहरू पनि छन् होइन, त्यसो भने भनिया छ। तर पनि यो आयोगले चाहिँ विशेष गरी त्यसलाई चाहिँ विशेष गरी आयोगले कार्यान्वयनका लागि प्रभावकारी र बजेट वृद्धिका लागि चाहिँ सिफारिस गर्छ। यसले प्रभावकारी रूपले चाहिँ यो कसरी कार्यान्वयन गर्न सक्छ, कसरी कार्यान्वयन गर्ने भन्ने खालको कुराहरू चाहिँ यो आयोग, राष्ट्रिय दलित आयोग विशेष गरी गम्भीर हुन्छ र यसलाई चाहिँ सरकारलाई झकझकाउने खालको कुराहरू, घचघचाउने खालको कुराहरू चाहिँ यो आयोगले गरिरहन्छ नै।
ठिक। मानिलियो भने यहाँका आफ्नो जीवनका अरू क्षेत्रतिर होलान्, यो किन जाति विभेद अन्त्य गर्ने सवालमा यहाँ चाहिँ लागि पर्नुभयो, यो किन यस्तो यहाँलाई केले पोल्यो?
पहिलो कुरा त यो व्यक्तिगत र सामाजिक दायित्व मेरो छँदैछ, व्यक्तिगत र सामाजिक दायित्व त छँदैछ। अर्को चाहिँ यो दलित समुदायले भोग्दै आएको सामाजिक, आर्थिक र सांस्कृतिक उत्पीडनको चाहिँ विशेष गरी अन्त्य गर्नका लागि पनि हो। त्यसपछि यो राष्ट्रिय दलित आयोगको संवैधानिक दायित्व पनि हो नि त।
त्यही त पनि हो।
मेरो आफ्नो चाहिँ व्यक्तिगत र सामाजिक दायित्व त छँदैछ, तर विशेष त राष्ट्रिय दलित आयोगको संवैधानिक दायित्व पनि हो। विशेष गरी चाहिँ राष्ट्रिय दलित आयोगले संविधानको धारा 24 र 40 को हक कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका खेल्नका लागि पनि म चाहिँ यो विशेष गरी यो राष्ट्रिय दलित आयोगमा सक्रिय भइरहेको छु।
अच्छा, अरू पनि
म मात्रै होइन, हामी सबै पदाधिकारीहरू चाहिँ यो संविधान ऐन कानुनमा लेखिएका कुराहरूलाई कार्यान्वयन गर्नका लागि हामी क्रियाशील छौँ, अगाडि बढिरहेका छौँ।
जातीय विभेदको कारणले होइन नेपाली समाजलाई कति हानि नोक्सानी भएको छ होइन, हाम्रो समाजलाई कति पछाडि धकेलिएको छ सामाजिक एकताको जुटालाई, राष्ट्रिय एकताको कुराहरूमा एउटा। अर्को चाहिँ संसारमा जहाँ सिप भएका मान्छे सम्मानित हुन्छन्, सम्पन्न हुन्छन्, तर हाम्रो देशमा नेपालमा सिप भएका मान्छेहरूलाई किन चाहिँ अछुत बनाइयो, विशेष गरी 1910 को मौलिक ऐनमा तोकिया छ। यो दुईवटा क्वेसनमा मान्यज्यूको के छ, यहाँ कसरी हेर्नु भएको छ?
होइन, 1910 को मुलुकी ऐनले हिजो विभेदको जरो गाडिएको थियो
हजुर, किन जडो गाह्रो भन्ने नै हो।
होइन, मान्छे मान्छेमा विभेद गरिएका थियो, कानुनबाटै बढुवा दिएको थियो कि 1910 को मुलुकी ऐनमा। तर 2072 सालको मैले 47 सालको पनि अलिकति अध्ययन गरेको छु, 2020 सालको मुलुकी ऐन पनि मैले अध्ययन गरेको छु, 2047 सालको संविधान पनि अध्ययन गरेको छु। तर म अहिले यहाँ जोड्न चाहन्छु 2072 सालको संविधान मात्रै जोड्न चाहन्छु। यो संविधानमा अहिले पनि म भन्छु संविधान अग्रगामी र प्रगतिशील छ, तर त्यो अग्रगामी र प्रगतिशील संविधान हुँदाहुँदै पनि त्यो संविधानमा भएका कुराहरूलाई व्यवहारमा हामीले कार्यान्वयन गर्न सकेनौँ भन्ने खालको कुरा हो।
कार्यान्वयनमा समस्या छ।
समस्या यो छँदैछ। अर्को भनेको सामाजिक असर र राष्ट्रिय निर्माणमा अवरोध पुर्याएको छ। यसले विशेष गरी यो जातीय छुवाछुतको कारणले गर्दाखेरि विशेष गरी चाहिँ यसमा चाहिँ सामाजिक असर र राष्ट्रिय निर्माणमा अवरोध पुर्याएको छ। यसले समाजलाई विभाजन पनि बनाएको छ। यो जातीय विभेदले गर्दाखेरि यो मान्छे मान्छेभित्रै चाहिँ यो विभेद भएको कारणले गर्दाखेरि यसले समाजलाई विभेद गराएको छ, जसले दीर्घकालीन रूपमा राष्ट्रिय एकता र प्रगतिमा पनि यसले बाधा पुर्याएको छ।
बाधा पुर्याएको छ।
मैले किन बाधा पुर्याइएको छ भनेर भन्दाखेरि बाधा पुर्याएको छ भनेर मात्रै हुन्छ। मैले एउटा संयुक्त राष्ट्रसङ्घ विकास नियोगको प्रतिवेदन मैले हेरेको थिएँ। त्यो प्रतिवेदनले के भन्छ त भन्दाखेरि महिला र दलितमाथि गरिएको विभेदका कारणले गर्दाखेरि देशमा कुल गृहस्थमा उत्पादनमा चाहिँ 25.2% का दरले चाहिँ नोक्सानी भइरहेका छौँ अरे। त्यसैले यो नोक्सानी चाहिँ हामीले के भन्दाखेरि राज्य राजनीतिक पार्टीहरूले टुल टुल हेरेर हामीले बसिरहेका छौँ, यसलाई चाहिँ बेखबर हामीले ठानिरहेका छौँ। त्यसैले यो खालको राष्ट्र र यो दलित समुदायलाई विशेष गरी राष्ट्र निर्माणका लागि चाहिँ यो दलित समुदायलाई छुट्टै राखेर यो त वैज्ञानिक पनि हो नि त दलित समुदाय त। आज दलित समुदायले मन्दिर बनाउने वैज्ञानिक हो, त्यसपछि मूर्ति बनाउने वैज्ञानिक हो, त्यसपछि आएर चाहिँ कृषि औजारहरू बनाउने खालको कुराहरू, त्रिशूल बनाउने खालको कुराहरू यो वैज्ञानिक हो।
कृषि औजार बनाउने।
त्यसैले यो वैज्ञानिकलाई बाहिर राखेर चाहिँ यो देशको चाहिँ समूल उन्नति गर्छु भन्ने खालको कुरा चाहिँ यो हामी राष्ट्रिय दलित आयोगको तर्फबाट विश्वास गर्न सक्दैनौँ। त्यस कारणले यसलाई पनि सम्मानित हो भनेर चाहिँ अगाडि बढ्नु चाहिँ आजको आवश्यकता हो भन्ने लाग्छ।
ठिक छ। अब हामीले भनेको 2072 सालको संविधानलाई मान्नु पर्यो, मनुस्मृतिका कुरा, पुरानो संविधानका कुरा, अब त्यो कुरा उठाएर काम छैन भन्ने कुरा यहाँको।
प्रस्तावनामै सबैभन्दा पहिले जातीय छुवाछुत अन्त्य गर्ने त त्यसले सङ्कल्प गरिरहेछ। तर हामीले भनेका छौँ राष्ट्रिय दलित आयोगले यो जातीय छुवाछुत अन्त्य गर्ने मात्रै सङ्कल्प गरेर पुग्दैन। त्यसैले सबैभन्दा पहिले चाहिँ लोक कल्याणकारी राज्य निर्माण गर्नुपर्छ भनेर त्यो प्रस्तावना राख्नुपर्छ भनेर भनेका छौँ।
ए
केही संशोधनको कुराहरू राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले उठान गरेका छौँ। आज मन्त्रीमण्डल 25 सदस्य बनिरहेको छ, क्याबिनेटमा एकजना मन्त्रीमण्डल छैन। त्यसै हामीले के भन्यौँ भने यो सबै हेऱ्यौँ, संविधान हामीले अध्ययन गऱ्यौँ, राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले अध्ययन गऱ्यौँ र केही चाहिँ यो संविधानमा जस्तै 25 सदस्य मन्त्रीमण्डल बनिरहँदाखेरि दुईजना चाहिँ मन्त्रीमण्डल दलित समुदायको हुनुपर्छ भनेको छौँ।
त्योमा पनि
एकजना महिला दलित, अर्को चाहिँ पुरुष। प्रदेश प्रमुखमा अब कहिलेकाहीँ राजनीतिक पोजिटिभ, राजनीतिक पार्टीका प्रतिनिधिहरू पोजिटिभ हो भने त्यहाँ रहने खालको कुरा भयो, नभए नहुने भयो। त्यसैले हामीले यो संविधानमै पहिलो कुरा चाहिँ 7वटा प्रदेश प्रमुख बनिरहेको छ, एकजना चाहिँ कम्तीमा पनि दलित समुदायका प्रतिनिधि चाहिँ प्रदेश प्रमुखहरू बनाइनुपर्छ भन्ने खालको कुरा चाहिँ यो राष्ट्रिय दलित आयोगले हिजो पनि वकालत गरेको छ। यो वकालत गरेको मात्र होइन, नीतिगत रूपमै हामीले सिफारिस गरेका छौँ। यो
यसको मतलब भने संविधानको धारा 40(1) को चाहिँ पूर्ण कार्यान्वयन भएको छैन भन्ने कुरा हो।
समानुपातिक समावेशी त त्यो कार्यान्वयन नै भएको छैन नि। समानुपातिक तपाईँलाई म एउटै उदाहरण दिन चाहन्छु। अहिले समानुपातिक समावेशीको कुराहरू हिजो 2064 सालदेखिको अहिले म 2079 सालसम्मको मात्रै एउटा उदाहरण दिन्छु। यो कार्यान्वयन भएको छ कि छैन भन्ने यसले पनि प्रश्न बताउँछ कि 2064मा प्रतिनिधि सभाको कुरा मात्रै म गर्दछु। अन्तरिम संसदमा 2064 सालमा 8.4% रहेछ दलितको प्रतिनिधित्व त्यहाँ। त्यसपछि 2070मा गएपछि 6.66% भएछ, 2074मा 6.9 भएछ, 2079मा 4.73मा भएछ।
घट्दै आइरहेको
त्यस कारणले यसले पनि के बताउँछ भन्दाखेरि यो समावेशी समानुपातिक समावेशी चाहिँ त्यहाँ भयो कि भएन, धारा 24 के अरे धारा 40(1) को चाहिँ त्यहाँ कारण भयो कि भएन भन्ने खालको कुरा त यसले पनि सङ्केत देखाउँछ नि।
ए देखाउँछ।
त्यस कारणले यो अलि जति कारण हुनुपर्ने त्यो कारण नभइरहेको अवस्थाहरू छन्।
ए भएको छैन। ल ठिक छ। त्यसपछि अर्को चाहिँ यो दलित समुदायको गुनासो के छ भने जहाँ जहाँ विभेद हुन्छन् होइन, दलित समुदायमाथि अत्याचारको कुरा हुन्छन्, त्यहाँ राष्ट्रिय दलित आयोग कहाँ छ भन्ने चाहिँ त्यस्तो गुनासो हुन्छ क्या होइन। हुन त आयोगले अब आफ्नो हिसाबले गर्नुभयो होला यहाँले। भनेपछि अब संविधानलाई कार्यान्वयन गर्ने र विशेष गरेर दलित समुदायको मानवाधिकार र सामाजिक न्यायलाई सुनिश्चित गर्नको लागि के छ त अहिलेसम्म राज्यबाट कस्ता खालका चुनौतीहरू छन्, कस्तो खालको अवरोधहरू छन् त, आयोगले कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
यो अब आयोगको तर्फबाट हामीले कुरा गरिरहँदा, राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले कुरा गरिरहँदाखेरि सबैभन्दा पहिले समानुपातिक समावेशीलाई हामीले कार्यान्वयन गर्न सकेनौँ, यो एउटा चुनौती भयो।
अच्छा, एउटा चुनौती त्यहाँबाट
त्यसपछि जहाँ जाति विभेद हुन्छ त्यो जाति विभेदको छुवाछुतको घटना घटिरहेको हुन्छ तर त्यो कानुनी दायरामा ल्याउन नसकिरहेको, यो पनि त एउटा चुनौतीको रूपमा छ।
एउटा चुनौती हो।
त्यसपछि सामाजिक चेतना अझै कमजोरहरू छन्। सामाजिक चेतनामा हामीले बुझाउनै सकिरहेको छैनौँ। यो जातीय विभेद गरिएपछि यो चाहिँ यसो जातीय कसुर सजाय लाग्छ भन्ने खालको कुरा सामाजिक चेतना अझै चाहिँ कमजोर छन्, यो बुझाउन सकिरहेका छैनौँ, यो चुनौतीको रूपमा छ। छुवाछुत विरुद्ध कानुनी कार्यान्वयनमा चाहिँ यो कमजोर छ, कार्यान्वयनै गर्न सकेको छैन कतिपय ठाउँमा, धेरै ठाउँमा, थोरै ठाउँमा कार्यान्वयन गरिएको छ, तर धेरै ठाउँमा हाम्रो कार्यान्वयन गर्न सकेको छैन।
ए
अर्को आयोगले चाहिँ स्रोत र जनशक्ति र प्राविधिकको अभावको कारणले गर्दाखेरि पनि, स्रोत र साधनको चाहिँ अभावको कारणले गर्दाखेरि पनि आयोग त आफ्नो गतिमा त हिँडिरहेको छ नि।
ए
त्यस कारणले गर्दा राजनीति र राजनीतिक पार्टीहरूको पनि अलिकति यो इच्छा शक्ति नहुनु हो कि भन्ने भएको छ।
भन्ने चाहिँ ए
यो राजनीति, मैले यो राज्य र राजनीतिक पार्टीहरू किन मैले यो भनिरहेको छु भने जातीय विभेद घटिरहेको हुन्छ, त्यहाँ चाहिँ जातीय विभेदका घटनाहरूमा चाहिँ राजनीतिक पार्टीहरूले संरक्षण गर्ने खालको कुराहरू छन्।
हजुर हजुर
त्यसै यसलाई अलि हामीले चाहिँ ध्यान पुर्याउनुपर्छ कि भन्ने खालको कुराहरू छन्।
ए
म विशेष गरी चाहिँ संविधान ऐन कानुनमा भएका कुराहरूलाई व्यवहारमा हामीले लागू कार्यान्वयन गर्न सकेनौँ, यो चुनौतीको रूपमा हाम्रो छन्।
कारण अच्छा। राष्ट्रिय दलित आयोगमा यहाँ आज पदाधिकारी भइसकेपछि आजको मितिसम्म हेर्दाखेरि दलित समुदायको मुख्य मुद्दा के हो त? अब कसैले अब शिक्षाको कुरा उठाउँछ, कसैले आर्थिक समृद्धिको कुराहरू उठाउँछ र कसैले चाहिँ अब यहाँ यस कार्यक्रममा आउने अधिकार कर्मीहरूको धेरैको भनाइ के छ भने राज्यका तीन तहका सरकारको सबै संरचनामा जनसङ्ख्याको अनुपातमा समानुपातिक प्रतिनिधित्व हुन आवश्यक छ। त्यो धारा 40(1) त्यो कार्यान्वयन नहुँदासम्म हुँदैन भन्ने कुराहरू छ। यहाँले कसरी विश्लेषण गर्नुभएको छ? कुन कुरा चाहिँ मुख्य मुद्दा हो, सरकारले कहाँ प्राथमिकता दिनु पर्ला?
विशेष गरी यो तिनै तहको सरकारले राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले भनी पनि रहेका छौँ, नीतिगत रूपमा पनि सिफारिस गरेका छौँ।
हजुर हजुर
सबैभन्दा पहिले चाहिँ दलित वर्गको मुद्दा सम्बन्धित हुने नीति निर्माण वार्षिक कार्ययोजना बजेटमा सहभागी गराउने खालको कुरामा ध्यान दिनुपर्छ। हाम्रो बजेट बनाउने, सबै कुरा बनाउने, त्यहाँ उत्पीडित दलित समुदायलाई सहभागी नगराउने खालको कुरा पनि हामी कतिपय ठाउँहरू देखिरहेको छौँ। यो तिनटै तहको सरकारले गर्नुपर्छ भन्ने हो। अर्को यो दलित समुदायको पहिचान गरी तथ्याङ्क सङ्कलन गरेर कार्ड वितरण गर्नु पर्यो दलित समुदाय।
ल्याउने
आज कोही चाहिँ समाजबाट बाहिर छ भने, अछुतमा छ भने यो दलित समुदायहरू छन्। त्यसैले यिनलाई चाहिँ सबैभन्दा पहिले भूमिहीन छन् भने यिनीहरू छन्, त्यसैले सबैभन्दा आवासविहीन छन् भने यो दलित समुदाय छ। त्यसैले यसको तथ्याङ्क सङ्कलन गर्नु पर्यो। सबैभन्दा पहिले तथ्याङ्क सङ्कलन गरेर कार्ड वितरण गर्नु पर्यो कि यो दलित समुदायको लागि।
तथ्याङ्क ए
अर्को जातीय छुवाछुतको मुद्दालाई कानुनी कारबाहीमा चाहिँ सचेतना कार्यक्रमहरू चलाउनु पर्यो। त्यसैले यो जातीय छुवाछुतको मुद्दालाई कानुनी कारबाही सचेत गराउने खालको कुरा, सशक्तिकरण ऐन र संविधान ऐन कानुनलाई कार्यान्वयन गर्ने कुरा खालको कुराहरू होइन। त्यसपछि आएर यो संविधान र ऐन कानुनमा चाहिँ गर्ने खालको कुराहरूमा प्रत्येक वर्ष जातीय छुवाछुत उन्मूलन दिवस मनाउने खालको कुराहरूमा यो खालको कुराहरू गरिदियो भनेदेखि अझ राम्रो हुनसक्छ कि भन्ने खालको कुरा अझ थप मैले भनिरहँदाखेरि अब गए साँच्चीकै चाहिँ गर्नुपर्ने, राज्यले गर्नुपर्ने भनेको चाहिँ सबैभन्दा पहिले चाहिँ के गर्नु पर्यो, अहिले तिनै तहको सरकारले जेठ 21 गते जातीय छुवाछुत उन्मूलन दिवस मनाउने भनेको छ नि। सबै राजनीतिक पार्टीहरूलाई सहभागी गराएर 8-10वटा चाहिँ प्रतिबद्धता गर्नु पर्यो कि सबैभन्दा पहिले चाहिँ संविधान ऐन कानुनमा रहेका कुराहरूलाई चाहिँ व्यवहारमा देखिने गरेर चाहिँ हामी कार्यान्वयन गर्नेछौँ भनेर भनिदिनु पर्यो क्या। त्यसपछि आएर जातीय छुवाछुतको घटनालाई कानुनी दायरामा हामी ल्याउँछौँ, कानुनी दायरामा ल्याउँछौँ, हामी आफ्नो मान्छे भन्दैनौँ, सबैभन्दा पहिले पीडितलाई हामी साथ दिन्छौँ भन्ने खालको कुराहरू चाहिँ यो घोषणाहरू गरेर जाने खालको कुराहरू अलिकति ध्यान दिनुपर्छ कि भन्ने खालको कुरा हो।
सबै विभेदलाई मेटाउने होइन, सरकारमा जाने ऐन संविधान कानुन कार्यान्वयन गर्ने भनेको राजनीतिक दलको भूमिका हो भने अब राजनीतिक दलहरूले यो विभेदलाई कहिलेसम्म टिकाइराख्ने भन्ने क्वेसन छ कि आएको तर्फबाट के भन्न चाहनुहुन्छ राजनीतिक दलहरूलाई?
राजनीतिक पार्टीहरूलाई विशेष गरी चाहिँ संविधान ऐनमा कानुनमा भएका कुराहरूलाई सबैभन्दा पहिले कार्यान्वयन गर्नु पर्यो र जनसचेतनाको कार्यक्रमहरू राजनीतिक पार्टीहरूले विशेष गरी गाउँ गाउँमा अभियान सञ्चालन गर्नु पर्यो। त्यसपछि यो चाहिँ सबैभन्दा पहिले त्यो घटनै हुन नदिनु पर्यो क्या राजनीतिक पार्टीले। त्यो घटना हुन नदिनका लागि राजनीतिक पार्टीहरूले त्यो जाति विभेदको चाहिँ सवालमा अभियानहरू सञ्चालन गर्नु पर्यो क्या।
होइन, विभेद गर्ने आफ्ना कार्यकर्तालाई बचाउने त राजनीतिक दलहरू छन् नि, अब यसलाई कसरी गर्ने?
होइन, र अघि मैले सुरुमा पनि भने, जब यो राजनीतिक पार्टीले जाति विभेद गर्ने खालको कुराहरू दलित समुदायलाई जातीय विभेदका चाहिँ काहीँ चाहिँ सवालहरू, जातीय विभेदका घटनाहरू घट्छन् भने सबैभन्दा पहिले उहाँहरूले के ठान्नु पर्यो भन्दाखेरि नि, मैले पीडकलाई होइन पीडितलाई साथ दिन्छु भन्ने ठान्नु पर्यो क्या, घोषणा गर्नु पर्यो।
ए त्यो घोषणा गर्नु पर्यो र
यतिले मात्रै पुग्दैन, अझ घोषणा गर्ने हो भने राजनीतिक पार्टीहरूले विशेष गरी चाहिँ जातीय विभेद गरियो भनेदेखि सबैभन्दा पहिले तपाईँको चाहिँ रेकर्ड राख्ने के, जसले विभेद गर्छ चाहिँ उसको रेकर्ड राख्ने, त्यसपछि सार्वजनिक रूपमा नाम प्रकाश गर्ने खालको कुरामा त्यसलाई राजनीतिक पार्टीहरूले ध्यान दिनु पर्यो।
होइन, यसो त
राजनीतिक पार्टीले मात्रै होइन, यो सरकारले पनि ध्यान दिनु पर्यो कि राजनीतिक पार्टीहरूले।
होइन, यो नाम सार्वजनिक गर्ने त राष्ट्रिय मानवाधिकार आयोगलाई त्यो अधिकार छ। राष्ट्रिय मानवाधिकार आयोगले नै त्यो नाम सार्वजनिक गरिरहेको छैन। यहाँ आयोगले के भन्नुहुन्छ? राष्ट्रिय मानवाधिकार आयोगलाई पनि त
हामीले राष्ट्रिय दलित आयोगको तर्फबाट के भनेका छौँ भने सबैभन्दा जातीय विभेद गर्छ कोही कसैले भनेदेखि सबैभन्दा पहिले चाहिँ जसले जातीय विभेद गर्छ त्यसको नाम रेकर्डमा राख्नु पर्यो। त्यसपछि सार्वजनिक रूपमा चाहिँ सातौँवटै प्रदेशमा चाहिँ त्यसको नाम सार्वजनिक गर्नुपर्छ हामीले भनिरहेका छौँ।
ए ठिक छ।
अर्को युवाहरूले पनि अहिले धेरै देखिन्छ नि त, शिक्षक युवाहरूले पनि विभेद गरिरहेको देखिन्छ नि। आफू नैतिक पढाइरहनु भएको छ, विद्यार्थीलाई चाहिँ विभेद गरिरहनु भएको छ। यस्ता त थुप्रै उदाहरण छ, आज मैले यहाँ प्रस्तुत गर्न पाइनँ। त्यसैले शिक्षक युवाहरूले चाहिँ विभेद गर्छ भनेदेखि त्यसमा चाहिँ विशेष गरी चाहिँ लोकसेवा लगायत सम्पूर्ण सेवाबाट चाहिँ वञ्चित गरिने खालको कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा हो।
खालको सरकार छ भन्ने।
अर्को राजनीतिक पार्टी अनि अहिले देखिरहेको छ राजनीतिक पार्टीको नेता कार्यकर्ताले नै विभेद गरिरहेको देखिरहेको छ।
हो,
त्यसपछि आएर कर्मचारीको कुराहरू पनि छन्, जनप्रतिनिधिले पनि विभेद गरिरहेका छन्।
अच्छा,
त्यसैले राजनीतिक पार्टी कर्मचारी, राजनीतिक पार्टी कर्मचारीहरूले विभेद गर्यो भनेदेखि चाहिँ यो ठाउँको ठाउँै हामी चाहिँ कानुनी कारवाही गर्छौँ भन्ने यो अभियान किन लैजाने भन्ने। अर्को तपाईँले महत्त्वपूर्ण विषय भनेको 60 वर्ष र 68 वर्षको मान्छेले जुन सामाजिक सुरक्षा चाहिँ प्राप्त गरिरहनु भएको छ नि, 60 वर्षको दलित समुदायले पनि यो चाहिँ अलिक भ्रम छ जातीय छुवाछुतको सवालमा। यो कुनै दिन प्रसङ्गवश भेटियो भने कुराकानी गरौँला, छलफल गरौँला हामी।
गरौँला अर्को विचार।
60 वर्ष र 68 वर्षका जसले यो चाहिँ सामाजिक सुरक्षा प्राप्त गरिरहनु भएको छ, यो सामाजिक सुरक्षा प्राप्त गरिरहने जातीय विभेद गर्ने कोही कसैले जातीय विभेद गर्छ भने 60 वर्ष र 68 वर्षका चाहिँ वृद्धहरूलाई पनि जातीय कसुर सजाय ऐन अनुसार चाहिँ कानुनी कारवाही गर्ने खालको कुराहरू सामाजिक सुरक्षाबाट चाहिँ वञ्चित गर्नुपर्छ।
हजुर, सामाजिक सुरक्षा भत्ता रोक्नुपर्छ।
यो वञ्चित गरियो भनेदेखि मात्रै यो देशको पनि समृद्ध हुन्छ। त्यसपछि हामीले सुखी नेपाल र समृद्ध नेपाल भनेको यहाँबाट चाहिँ आउँछ भन्ने खालको कुराहरू
विशेष गरेर अब यो विभेद अन्त्य गरेर नेपाली दलित समुदायको सामाजिक न्यायको लागि अब राज्यले गर्नुपर्ने, एकदम तत्काल गर्नुपर्ने के होला?
तत्काल गर्नुपर्ने भनेको चाहिँ नेपाल सरकारले यो अहिले जति बजेटहरू आएका छन् नि, यो बजेटलाई तत्काल कार्यान्वयन गर्नु पर्यो हैन।
यसलाई चाहिँ कार्य। अच्छा, ठिक छ।
अनि दलित आयोगलाई विशेष गरी चाहिँ अधिकार सम्पन्न त छ, संवैधानिक आयोग छ, तर पनि यो दारा नगरा नभएको जस्तो छ।
अधिकार सम्पन्न बनाउनु पर्छ छ, तर
त्यसैले यसलाई अझै अधिकार सम्पन्न बनाउने, बजेटमा चाहिँ पर्याप्त बजेट चाहिँ यसलाई चाहिँ पुर्याउने ल्याउने खालको कुराहरूमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ। र यो विशेष गरी चाहिँ राजनीतिक पार्टी, राज्य, नागरिक समाजहरूको चाहिँ यो समाजमा चाहिँ जबसम्म विभेद रहिरहन्छ, यो विभेद रहेसम्म चाहिँ यो समाज अगाडि बढ्दैन। त्यसकारण यो समाजमा जातीय विभेद अन्त्य गर्नुपर्छ भन्ने खालको कुराहरूमा सबै पक्षहरू चाहिँ लाग्नुपर्छ भन्ने खालको कुराहरू राख्न चाहन्छु।
सबै पक्ष लाग्नु पर्छ भन्ने चाहिँ
धन्यवाद।
हुन्छ। आजको कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुबाट यहाँलाई कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, आजको छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालको सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।